एकदमै राम्रो हुनुभएको छ र मिथुन राशिका लागि 2083 साल एकदमै राम्रो मान सम्मान र अध्ययनको क्षेत्रमा हुनेहरूका लागि, संचारको क्षेत्रमा लेखन।
सो हेलो ब्युटिफुल पिपल, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सो अनि पनि फेरि पनि ब्याक भइसकेको छु एनटिजी भ्लग तपाईहरुको माझ बबाल बबाल भ्लग ल्याउने आशाका साथसाथै। सो अनि त्यसपछि आज पनि सधैँ जस्तै मेरो भ्लगको सुरुवात चाहिँ हुन्छ फाइनली मेरो आफ्नै रुमबाट। सो अनि त्यसपछि आज चाहिँ एकदमै बोरिङ टाइपको भइरहेछ। अनि त्यसपछि के गरौँ कसो गरौँ भनेर के कन्टेन्ट बनाऊँ भनेर सोचिरहेको छु। सो अनि त्यसपछि भोलिबाट चाहिँ अब बवाल बवाल कन्टेन्ट सोचिरहेको छु, यता गर्ने उता गर्ने भनेर। सो अनि त्यसपछि आज चाहिँ ट्याक्कै यतै घरतिर नै छु। अनि त्यसपछि अहिले चाहिँ लगभग लगभग दिउँसोको 1 जति बजिसकेको छ। सो अनि त्यसपछि बाहिर पुरा टन्टला पुरै घाम लागिरहेछ। अनि त्यसपछि के कोठामा गुम्सेर बस्नु, यसो बाहिरतिर यसो हल्का फुल्का भ्लग भए नि बनाउनु त भनिरहेको छु। सो त्यही नै हो। अनि त्यसपछि आजको भ्लग के कस्तो हुन्छ सो अगाडि नै भन्न मिल्दैन। सो भिडियो हेर्दै जाउँ त। ल बाहिरतिर निस्किन्छु म। ल फाइनल केटा भिडियो बनाउँछु भनेर चाहिँ म यता बाहिरतिर निस्किसकेको छु। अनि त्यसपछि भिडियो बनाउँछु भनेर यता बाहिरतिर निस्किने बित्तिकै हावाहरू चाहिँ ओभरै चलिरहेको छ। अहिले बाहिरको मौसममा चाहिँ यस्तो डेन्जरै चलिरहेको छ हावाहरू चाहिँ। अनि त्यसपछि भिडियो सुरु गरेर आउनुभन्दा अगाडि नै मैले चाहिँ मेरो केटाहरू जस्तो केटाहरू चाहिँ देखिसकेको छु। सो बेहोरा पनि त्यस्तै, अनुहार पनि त्यस्तै, यो केटाहरूसँग मिल्दोजुल्दो छ है। ल हेर त, हेर हेर। सो डेन्जरै ठुलो छ एउटा बोको चाहिँ। अनि त्यसपछि म के गर्नेवाला छु भन्दाखेरि आज चाहिँ फेरि तलतिर गएर यसो हावासावा खाएर मस्त पारामा डिलतिर गएर के हुँदैछ यसो तलतिरको पनि यसो हावासावा खाएर चाहिँ आउनेवालामा छु। सो देख्न सक्नुहुन्छ यता ब्याकग्राउन्ड भ्यूहरू। आमामामा के यार गोजीतिर ढुङ्गा हालिएर जानुपर्छ क्या, उडालो जस्तो छ त। सो त्यसले चाहिँ मलाई देख्ने बित्तिकै कराइसकेको छ। सो यताबाट भ्यूहरू देख्न सक्नुहुन्छ गुम्देलको चाहिँ है चट्ट। अनि त्यसपछि हावाहरू त्यस्तै चलिरहेछ क्या, ओभरै बवाल चलिरहेछ। सो योभन्दा अगाडिको भ्लग चाहिँ खिच्नु र नखिच्नुमा केही पनि फरक, सानो फरक पनि परेन रहेछ। सो किन भन्दाखेरि चाहिँ हावा लास्टै नै चलिरहेको थियो। सो हावा चलिसकेपछि चाहिँ साउन्डमा हल्का प्रब्लमहरू आइरहेछ। सो त्यही भएर बोलेको पनि केही नबुझिनु भएछ र मैले त्यो किन हाल्ने भनेर हालेन। सो अलिअलि भए पनि सिनेमेटिकहरू छ। सो सिनेमेटिक हेरौँ है त। हावा खान्छु भनेर त गएँ होइन। अनि त्यसपछि हावा खाएर हल्का फ्रेस भएर आउनु पऱ्यो भनेको यार आफूलाई नै हावाले उडालो जस्तो भइसकेको छ। सो मैले भनेको विश्वास लागेन भने सो देख्न सक्नुहुन्छ है पछाडितिर रुखहरू चाहिँ यस्तो मजाले हल्लिरहेछ नि। अनि त्यसपछि यहाँतिर देख्न सक्नुहुन्छ सो यो फुलहरू। अनि त्यसपछि बच्चा बेला हामी चाहिँ अब यसलाई चाहिँ अब यहाँ सो देख्न सक्नुहुन्छ यो 3 पाते छ। अनि त्यसपछि यो 4 पाते भेट्टायो भने चाहिँ माकुडी सबै कुरा ठिक हुन्छ अरे, अब जे मागे त्यही पुग्छ अरे भन्थ्यौँ हामी। सो तपाईँहरू पनि त्यस्तै के भन्नुहुन्थ्यो होला। अनि त्यसपछि म चाहिँ अब एकछिन यतैतिर बस्ने निर्णय गरिसकेको छु। म तल घरतिर एकछिन बसिरहेको थिएँ। अनि त्यसपछि लास्टै हावा पनि चल्यो, हावाले गर्दाखेरि काउसोहरू चाहिँ ओभरै लाग्यो। सो क्यामेरा यताबाट चाहिँ अलिक राम्रो आउँछ होला, काउसोहरू लागिसकेको छ। अनि त्यसपछि यहाँतिर पनि सुन्यो, यहाँतिर पनि सुन्यो। अनि त्यसपछि यहाँ माथि म चाहिँ अहिले चाहिँ वडा कार्यालयतिर आएको छु। सो अनि त्यसपछि हाम्रो चाहिँ अब यसकालाई चाहिँ असेलो चाहियो अरे। सो देख्न सक्नुहुन्छ यो असेलो बगानै बगान छ यतापट्टि जताततै। अनि त्यसपछि यहाँतिर हाम्रो राष्ट्रिय फुल लाली गुराँस पनि त्यहाँ छ। सो यसका तिमीलाई असेलो चाहियो भनेर यता बसेको थिएँ, बट असेलो चाहिँ छैन। असेलो छन त छ तर पाकेको छैन। सो मैले यतातिर हेर्नेवालामा छु, फेरि यता सर्प हुन्छ है। झन् अलि यत्रो यत्रो यसको यहाँ सानो सानो छ। यताबाट आइज लडिन्छ फेरि। देख्न सक्नुहुन्छ हाम्रो असेलो बारीमा असेलोहरू चाहिँ यति फलिसकेको छ। सो अब मैले चाहिँ यसकालाई असेलो टिप्नेवालामा छु। सो अब हेरौँ कति असेलो टिप्छ भन्न मिल्दैन, 3टा छ। अनि त्यसपछि अब यस कारण मैले यहाँ असेलो टिपेर एकछिन इन्जोय गर्नेवाला छौँ। सो यस कारण मैले चाहिँ त्यता बोटतिरको असेलोहरू चाहिँ हन्टिङ गरेर यता आइसकेको छौँ। अब असेलोको चाहिँ बगानै छ सो यतातिर, तर हामीले एउटा पनि पाइसकेको छैनौँ। हेलो यसका मिस, के गर्नु लागेको? यसका चाहिँ त्यहाँतिर खेल्न लागिसके अनि म चाहिँ यहाँतिर बसिरहेको छु, असेलो कता छ हेर्दैछु यसकाको लागि होइन। सो अनि त्यसपछि हाम्रो यतातिर चाहिँ गुम्बाहरू पनि बनिसकेको छ। सो देख्न सक्नुहुन्छ यो बारीतिर छ गुम्बाहरू। यहाँतिर चाहिँ अस्ति भर्खर भर्खर नै बन्न लागिरहेको थियो, अहिले चाहिँ बनिसकेको छ। सो अब यो स्टार्ट त्यसलाई के भन्छ, अब यो के भनेपछि यो चलिसकेको चाहिँ छैन, यो सुचारू भइसकेको चाहिँ छैन, बट देख्न चाहिँ ओभरै दामी देखिन्छ है। अलि माथिबाट चाहिँ ठ्याक्कै हिमालको छेउमै देखिन्छ। सो अनि हाम्रो यहाँको हस्पिटलहरू चाहिँ यता छ। अब हामी जानेछौँ माने घुम्न, होइन त? आऊ।
के खान्छु? माने घुम्न जानेवाला छौँ। सो हाम्रो वडा कार्यालयको पनि भ्यू एकलट देखाइदिउँ, सर्लक्क यता छ। टनेल यता छ भने गुम्बाको। सो यहाँतिर छ, देख्न सक्नुहुन्छ मानेहरू। हजुर, के सानो असेलको बोट रहेछ, ठिकै छ। सो अनि त्यसपछि म के भन्नु लागिरहेको छु भन्दा, सो यहाँतिर चाहिँ बवाल भ्यू देखिँदो रहेछ। यसलाई चाहिँ मैले थम्बनेल सुट हान्नुपर्ने हुन्छ। सो त्योभन्दा अगाडि यहाँतिर चाहिँ एउटा भिडियो भन्दा पनि फोटो खिच्छु थम्बनेलको लागि। सो यसो थम्बनेलको लागि भिडियोहरू खिचिसकेपछि, फोटो खिचिसकेपछि हामी यता मानेको ठाउँमा आइसकेको छौँ। सो यो माने चाहिँ एकदम बवाल बनाएको छ है, चकाचक पाराको। अनि त्यसपछि यहाँ छ है हस्पिटल, यहाँ छ बाउबा, हजुर, अनि यहाँ छ वडा कार्यालय। सो अनि त्यसपछि यसो भिडियो बनाउँदै हिँड्दैछु म चाहिँ। आजभोलि हल्का फुर्सदै छु। अब यहाँ एसिकासँग केही कुराहरू सोध्नेवाला छु। एसिका दिदी, के छ तिम्रो खबर पहिला भन। यो एकदम बोर लागेर बसेको थिएँ है। सो त्यही नै हो, यस्तै यस्तै छ आजको दिनहरू। सो अब भोलिको भिडियो चाहिँ हल्का फिस हन्टिङको लागि म लोकेसन हेर्न जाँदैछु। सो त्यसपछि अब लोकेसन हेरिसकेपछि चाहिँ एक दिन त्यहाँतिर क्याम्पिङको जस्तो भिडियो हुनेवाला छ। सो आजको लागि यति नै होला जस्तो छ। Thank you for watching this video. Like, comment, share, subscribe गर्न नबिर्सिनु होला र नयाँ नयाँ भिडियोहरू लिएर आउने छु। NTG vlog. So bye bye.